Hello YouTube family, welcome back to my channel. So class 9 compulsory mathematics important questions for 2082 र exams are coming near, so prepare for well. र आज चाहिँ मैले हल्का एउटा केही इम्पोर्टेन्ट टास्कहरू लिएर आएको छु जुन चाहिँ इम्पोर्टेन्ट रहेको छ कम्पलसरी म्याथमेटिक्स पढ्नुहुने विद्यार्थीहरू जुन चाहिँ क्लास 9 मा हुनुहुन्छ। सो सेट जुन चाहिँ 3 देखि 5 मार्क्सको आउनेछ, त्यो चाहिँ define union and intersection of the sets with example भन्ने रहेको छ, त्यो चाहिँ 2 मार्क्स सोध्न सकिन्छ। र युनियन र इन्टरसेक्सन चाहिँ हजुरहरूले सोध्ने गर्छ क्लास 9 मा 2 मार्क्स सोध्ने गर्छ। सो अर्को भनेको 3 मार्क्स सोध्न सक्ने भनेको हजुरहरूलाई find how many students study at least one subject भनेर चाहिँ 3 मार्क्स सोध्न सक्नुहुनेछ। र यो चाहिँ भेन डायग्रामबाट बनाउँदा पनि हुन्छ अथवा हजुरहरूले रियल बनाउँदा नि भयो, जुन चाहिँ फर्मुला युज गरेर गर्दा पनि भयो। र अर्को सोधिनेछ हामीलाई अल्जेब्रा। अल्जेब्रा चाहिँ हामीलाई 8 देखि 10 मार्क्स सोध्नेछ, जसमा सिम्प्लिफाई रहनेछ, सल्भ रहनेछ, फ्याक्टराइज रहनेछ र यो फर्मुला जुन हाम्रो अल्जेब्रिक फर्मुला भन्छ 10वटा हुनेछ। सो त्यसबाट सोधिनेछ है। सो त्यसपछि हाम्रो अर्को आउँछ म्याट्रिक्स एन्ड डिटर्मिनेन्ट भनेर, त्यो चाहिँ 4 देखि 6 मार्क्स सोध्नेछ। र फाइन्ड the product of भनेर हुन्छ है। त यसको प्रोडक्ट हामीले निकाल्नुपर्ने हुन्छ हामीले, र यसको प्रोडक्ट निकालिसकेपछि यो 3 मार्क्स सोधिनेछ। फाइन्ड the determinant of, यो यसको डिटर्मिनेन्ट पनि निकाल्न सोधिनेछ। र अर्को भनेको हामीलाई सोध्नेछ सोल्भ फर एक्स, एक्सको भ्यालु निकाल्नुको लागि सोल्भ गर भनेर निकालिने सोधिएको हुनेछ है। सो हाम्रो कोअर्डिनेट ज्योमेट्रीबाट हामीलाई सोधिनेछ 5 देखि 7 मार्क्सको र find the distance between A 4, 5 and B 10, 12 भन्ने डिस्टेन्स भनेको root under x 2 minus x वानको whole square plus x y 2 minus y वानको होल स्क्वायर भन्ने हुन्छ। त्यो फर्मुला हालेर बनाउन सक्नुहुनेछ। मिड पोइन्ट फर्मुला पनि हाल्न सक्नुहुनेछ, त्यो पनि निकै नै इम्पोर्टेन्ट रहेको छ। अर्को भनेको इक्वेसन्सको रहेको छ। र अर्को भनेको मेन्सुरेसन जुन त्यो 6 देखि 8 मार्क्सको सोधिनेछ, जुनमा हामीलाई सर्फेस एरिया एन्ड भोल्युम निकाल भन्ने छ, रेडियस र हाइट दिएर कर्भ सर्फेस एरिया निकाल भन्ने छ र भोल्युम निकाल भन्ने छ है। सो अर्को भनेको इम्पोर्टेन्ट भनेको निकै नै इम्पोर्टेन्ट भनेको ट्रिगोनोमेट्री रहेको छ, त्यो 7 देखि 9 मार्क्स सोध्ने सकिन्छ। त्यसमा हामीलाई साइन ए र कस ए निकाल भन्छ र prove that sine square A plus cos square A is equals to 1, यो निकै नै सोधिएको क्वेसन हो। सो अर्को भनेको कस ए र ट्यान ए पनि सोधिएको छ साइन ए दिएर, त्यो पनि 2 मार्क्स सोधिनेछ। र solve cos theta is equals to 1/2, त्यो पनि 2 मार्क्स सोधिनेछ है। सो अर्को भनेको प्रोबेबिलिटी एन्ड स्ट्याटिस्टिक्स, जहिले पनि हजुरहरूलाई डाइसको सोध्नेछ अथवा हजुरहरूलाई बलको सोध्नेछ, रेड बल र ब्लू बलको, र हजुरहरूलाई कोइनको सोध्नेछ। धेरै जस्तो हजुरहरूलाई 4वटा रेड छ, 6वटा ब्लू छ, 3वटा ग्रिन बल छ, find the probability of red ball यसरी हजुरहरूलाई सोध्नेछ। र फाइन्ड the mean भनेर सोध्नेछ है, मिन पनि सोध्नेछ, स्ट्याटिस्टिक्सको हो यो चाहिँ। मिन मिडियन हजुरहरूले पढ्नु होला र मिन र मिडियन पढ्नु भने हुनेछ है। अर्को भनेको भेरिएन्स रहनेछ र अर्को भनेको स्ट्यान्डर्ड डेभिएसन पनि सोध्न सक्नेछ है। यो चाहिँ सर्टकट इम्पोर्टेन्ट रहेको छ हजुरहरूलाई, इम्पोर्टेन्ट जुन चाहिँ अब वान डेको लागि, एक दिनको लागि मात्रै हजुरहरूले प्रिपेयर गर्दै हुनुहुन्छ भने यो हेर्नु होला। र ज्यामेट्री 6 देखि 8 मार्क्स सोधिनेछ। यो prove the opposite sides of the cyclic quadrilateral are supplementary भनेर सोधिन सक्नेछ। र prove that in a right angle triangle भन्ने सोध्न सक्नुहुनेछ। अर्को भनेको tangent to the circle is perpendicular to the radius at the point of contact भनेर सोधिन सकिन्छ है। अर्को भनेको अर्थमेटिकबाट चाहिँ हजुरहरूले वर्ड प्रब्लम सोध्नेछ, जुन चाहिँ अर्थमेटिक एन्ड वर्ड प्रब्लम रहेको छ। सिम्पल इन्ट्रेस्ट निकाल भनेर है, हामीलाई कम्पाउन्ड इन्ट्रेस्ट निकाल भनेर र speed in kilometre per hour, यो चाहिँ धेरै जस्तो अलरेडी सोधिसकेको छ। हजुरलाई सोध्ने ग्यारेन्टी त म दिन सक्दिनँ, तर लगभग सोध्ने सम्भावना एप्रोक्सिमेट यतिबाट सोध्ने सम्भावना रहेको छ। र हजुरले यति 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 गरेर जानुभयो भने पनि हजुरहरूले इजिली पास मार्क्स अथवा पास मार्क्सभन्दा धेरै नै 60भन्दा एबभ हजुरहरूले मजाले नै गर्न सक्नुहुनेछ। र इक्जामको रहेको छ हाम्रो यो sets 3 to 5, algebra 8 to 5 यो नै रहेको छ हाम्रो। र हजुरहरूले मजाले रिभाइज गरेर जानुहोला, स्पेसल्ली मेन्सुरेसन, ट्रिगोनोमेट्री, अर्थमेटिक, अनि practice all past questions and focus on solving. Thanks a lot and thanks all of you.